दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी फन्डा टिभीमा रमाइलो कुराकानी र रमाइलो कुराकानीको साथमा छु हामी फिल्मी फन्डा टिभी च्यानलमा सबैसँग सबै कुरा लिएर हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम फिल्मी फन्दा सबैसँग सबै कुरामा आज हामी नवनायिकासँग कुराकानी गर्न गइरहेका छौँ। नवनायिकासँगको व्यक्तिगत र नवनायिकासँगको रोचक तथा रमाइला कुराकानीहरू तपाईँहरूसँग हामी फिल्मी फन्दामा राख्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। रन्जुजी, कार्यक्रममा स्वागत।
Thank you.
अब नायिका हुनुभएको छ, कतिको मन फुरुङ्ग भएको छ, कस्तो लागिरहेको छ?
धेरै नै छ। एक त मलाई बच्चैदेखि इन्ट्रेस्ट थियो कि कोही मलाई आएर नायिका भनिदियोस् भनेर होइन, अहिले भनिरहनु भएको छ त खुसी नै छु, फुरुङ्गै छु म त।
अब चलचित्र क्षेत्रमा आउनको लागि के कस्ता सङ्घर्ष गर्नु पर्यो अथवा नयाँ नयाँ जति पनि नेपाली, हामी नेपालीहरू छौँ, जति पनि नेपाली टिनेजर, नेपाली युवाहरू, महिला विशेष गरी भन्नुपर्दा महिलाहरू हुनुहुन्छ जो चाहिँ अब अहिले पढिराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ, उहाँलाई नेपाली चलचित्रमा क्षेत्रमा म पनि आउन पाए हुन्थ्यो, म पनि हिरोनी भन्न पाए हुन्थ्यो भने जसले सोच्नु भएको छ उहाँहरूको लागि प्रेरणा मिल्ने गरी तपाईँ कसरी आइदिनु भयो चलचित्र क्षेत्रमा, कतिको सङ्घर्ष गर्नुभयो अथवा उहाँहरूलाई आउन कतिको सहज होला, के भनिदिनुहुन्छ?
यस्तो म यहाँ आउनको लागि धेरै सङ्घर्ष गरेँ, धेरै थोक सहेँ भनेर त म भन्दिनँ है। यो मेरो फर्स्ट मुभी हो, त्यति धेरै सङ्घर्ष गर्न परेन मलाई। मैले फर्स्ट जे होस् समर्पणमा आएँ र एक्टिङ गर्दा अलिकति प्रब्लमहरू आइरहेको थियो, तर जति पनि आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने प्रब्लम हुन्छ यसमा, यति इजी त छैन होइन, यो फिल्डमा आउनलाई इजी त छैन। आएर जस्तो हामी सोचेर आउँछौँ कि आएर म यस्तो गर्छु भनेर सोचेर आउँछौँ, त्यति इजी छैन। आउन चाहनुहुन्छ भने चाहिँ सिकेर जानेर सबै थोक बुझेर मात्रै आउनु होला भन्न चाहन्छु।
तपाईँले कति सिक्नुभयो अथवा कति बुझेर आउनुभयो, कति सिकेर आउनुभयो त?
मैले धेरै त्यत्रो सिकेर आएँ भन्ने त छैन, तर हल्का जानकारी त थियो मलाई। बच्चैदेखि जसमा इन्ट्रेस्ट हुन्छ उनीहरूले हल्का जानकारी त राख्छ नि यो फिल्डको बारेमा होइन, त्यही भएर
हजुर, नयाँ अहिले जो नयाँ आउन चाहनु भएको छ उहाँले पनि त अब युट्युब हेरेर, टिभी हेरेर, फिल्म हेरेर जानकारी त लिइराख्नु भयो होला, उहाँलाई चाहिँ गाह्रो छ?
जानकारी लिइरहनु भयो होला, तर उहाँहरूले जति पनि हेर्नुभयो होला उहाँहरूले के सोच्नु भयो होला होइन, इन्टरभ्यूमा यसरी बोल्नुपर्ने रहेछ भनेर सिक्नु भयो होला होइन। तर सेटमा गएर कतिको काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, अब कसरी एक्टिङ गर्ने, डायलग डेलिभरी कसरी गर्ने भन्ने त्यो सब त सिक्नुपर्ने हुन्छ नि त, त्यही भएर भनेको।
हामी कार्यक्रम फिल्मी फन्दामा छौँ यतिखेर र कार्यक्रम फिल्मी फन्दा सबैसँग सबै कुरा, तपाईँसँग तपाईँको व्यक्तिगत कुरा र तपाईँसँग रोचक कुरा पनि हामी गर्नेछौँ।
हुन्छ।
व्यक्तिगत बारेमा तपाईँको के छ, के गर्दै हुनुहुन्छ आजकल,
आजकल त मेरो त्यस्तो केही पनि छैन होइन, अहिले म समर्पणको लागि नै कुदिरहेको छु, प्रमोसनमा कुदिरहेको छु। त्योभन्दा अगाडि चाहिँ म बाहिर बस्थेँ मलेसियामा होइन, त्योबाट छुट्टीको क्रममा आउँदाखेरि मैले मुभी गरेको 5-6 महिना अगाडि। अहिलेको चाहिँ प्रमोसनमै घुमिरहेको छु।
अनि पढाइको बारेमा के भन्नुहुन्छ तपाईँ?
म बाहिर जानुभन्दा अगाडि मैले +2 क्लियर गरेको थिएँ होइन, अनि त्यहाँबाट चाहिँ रोकिएको छ जे होस्।
अब पढाइलाई निरन्तरता दिनुहुन्छ कि चलचित्रलाई निरन्तरता दिनुहुन्छ?
म चाहिँ दुइटैलाई साथमा लिएर हिँड्छु भनेर सोचिरहेको छु, अब हेरौँ।
तपाईँको अझ रोचक कुरा हामीलाई सोध्न मन लाग्यो होइन, अब कति वर्ष हुनुभयो, अहिलेसम्म लभ गर्नु भएको छ कि छैन?
म 23 वर्षको भएँ होइन, अहिलेसम्म लभ गरेको चाहिँ छैन।
23 वर्षसम्म पुग्दा पनि अहिलेको जमानामा लभ नगर्ने त पक्कै हुन्न होला। तपाईँले हामीलाई दादिराख्नु भएको छ अथवा आफ्नो व्यक्तिगत कुरा, नितान्त व्यक्तिगत कुरा किन सेयर गरौँ जस्तो लागेर भन्नुभयो अथवा के हो खासमा भन्नु?
त्यस्तो होइन, तपाईँहरूसँग लुकाउनु पर्ने, तपाईँहरूसँग अड मार्न पर्ने त त्यस्तो केही पनि छैन होइन। सायद अहिलेसम्म मैले खोजेको जस्तो नपाएर होला मेरो लभ परेको छैन क्या।
भनेपछि ट्राई चाहिँ गरियो, केटाहरू भइयो, तर
ट्राई त सबैले गरिहाल्छ नि होइन, 23 वर्षसम्म ट्राई गर्दैछु, भने जस्तो पाएको छैन।
ट्राई गरियो भने जस्तो पाइएन, भनेको जस्तो पाइएन। तपाईँ कस्तो केटाको खोजीमा हुनुहुन्छ अथवा तपाईँले भने जस्तो केटा चाहिँ कस्तो हुन्छ?
यस्तो मलाई चाहिँ कस्तो केटा होस् भन्दा चाहिँ मेरो भावना बुझ्ने होस् जस्तो लाग्छ सबभन्दा पहिला त। अब सबैजना बुझ्छु भनेर त भन्छन् होइन, तर मलाई लाग्दैन कि उहाँहरूले मलाई बुझ्नु भएको छ जस्तो, अनि त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
पैसा भएको र बल भएको चाहिँ होइन।
नै त्यस्तो चाहिँदैन, मन भएको चाहियो।
ओके, चलचित्र क्षेत्रमा आउनको लागि नयाँ कलाकारको लागि एकदमै गाह्रो हुन्छ भन्छन्, विभिन्न शोषणहरू हुने कुराहरू छ, जस्तै आर्थिक शोषण, भौतिक शोषण, शारीरिक शोषण। तपाईँ त्यो शोषणमा पर्नुभयो कि भएन?
छैन, म चाहिँ अहिलेसम्म त्यो कुनै पनि शोषणमा परेको छैन होइन। अब सुनेको छु मैले पनि यस्तो हुन्छ अरे भनेर, तर अहिलेसम्म चाहिँ सायद थोरै टाइम भयो नि त, कम टाइम भएर होला सायद अहिलेसम्म त्यस्तो छैन मेरो चाहिँ।
भनेपछि तपाईँ चलचित्र समर्पण खेल्दाखेरि कुनै पनि शोषणमा पर्नु भएन। अब भनेपछि चलचित्र समर्पण रिलिज हुँदै गर्दाखेरि तपाईँसँग अर्को कुरा सोध्न मन लाग्यो, तपाईँले चलचित्रमा अप्रत्यक्ष रूपमा कति पैसा अलिकति हाल्नु त भएको छ कि लगानीको रूपमा?
छैन, मसँग त्यति धेरै पैसै छैन कि म लगानी गरौँ भनेर, छैन, मैले हालेको छैन।
चलचित्रमा ग्ल्यामर कतिको पस्किनु भएको छ त तपाईँले?
मेरो त्यस्तो ग्ल्यामर भन्नाले त्यत्रो धेरै ग्ल्यामरहरू त छैन होइन, तर स्टोरीमा हल्का हल्का अहिलेको जेनेरेसनलाई देखाउन खोजेको भए भएर हल्का छ, त्यस्तो धेरै छैन।
ग्ल्यामर के जस्तो लाग्छ तपाईँको विचारमा?
यो फिल्डको लागि इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अब अहिले छन् नेपाली चलचित्रहरूमा हिजोका दिनमा, आजका दिनमा र अब भविष्यमा नि आउलान्, एकदमै छाँदा चलचित्रहरू बन्ने क्रम पनि छ होइन, किन केही केही रूपमा बनिरहेछन् र ती चलचित्रमा मात्र नभइकन कति राम्रा चलचित्रहरूमा पनि अनावश्यक अङ्ग प्रदर्शन गर्ने नायिकाहरू पनि देखिएका छन्। यो अङ्ग प्रदर्शनको बारेमा तपाईँ के भन्नुहुन्छ र भोलिका दिनमा तपाईँलाई एकदमै राम्रो स्क्रिप्ट आयो, सपोज एउटा राम्रो स्क्रिप्ट आयो, तपाईँले अङ्ग प्रदर्शन गर्नुपर्ने भयो, किस सिन दिनुपर्ने भयो, बेड सिन दिनुपर्ने भयो भने तपाईँ के गर्नुहुन्छ?
यसो हो, सबभन्दा पहिला त अब तपाईँले भन्नुभयो कि अनावश्यकै अङ्ग प्रदर्शन भइरहेछ भनेर भने त त्यो त सायद नराम्रो चिज नै हो होइन। अनावश्यकै त्यसरी अङ्ग प्रदर्शन गरेर मुभी चल्छ भनेर मान्नु त गलतै हो। तर मलाई त्यस्तो केही गरी होइन, राम्रो स्क्रिप्ट आयो अनि त्यसपछि त्यस्तो केही गर्नुपर्ने अवस्था आएछ भने सबभन्दा पहिला त म स्क्रिप्ट हेर्छु होइन, त्यसमा कतिसम्म गर्न पर्ने छ या म कतिसम्म गर्न सक्छु भनेर पहिला फाइनल गर्छु। अनि त्यसपछि हल्का त दिन्छु, तर त्यस्तो यो समाजलाई नै नपच्ने टाइपले त म गर्दिनँ।
यस्तो हल्का भन्नाले अहिले नेपाली चलचित्रमा पनि किस सिन र बेड सिन लगभग त्यो नेसेसरी नै भइसकेको छ जस्तो लाग्छ मलाई कतिपय निर्माताहरूको कुरा सुन्दा। तर एक किसिमका चलचित्रहरू ती सिनहरूभन्दा पनि बाहिर बसेर राम्रा चलचित्रहरू भनेको पनि छ भने तपाईँलाई चित्त बुझ्दो स्क्रिप्ट आयो भने तपाईँ किस सिन बेड सिन दिन तयार हो?
त्यस्तो ओभरै छ भने त चित्त बुझ्दो भयो भने त हजुर।
तयार। अब अर्को कुरा तपाईँलाई छोड्न चाहेँ मैले, अहिलेसम्म तपाईँलाई म यो हिरोसँग फिल्म खेल्न पाए चाहिँ हुन्थ्यो अथवा मलाई चाहिँ यो हिरो मनपर्छ, योसँग चाहिँ म बिहे गर्न चाहन्छु अथवा डेटिङ जान चाहन्छु भन्ने खालको हिरोहरू कोही हुनुहुन्छ? फिल्म खेल्न तपाईँलाई एकदमै फिल्म खेल्न इच्छा हिरो कुन छ नेपाली चलचित्र क्षेत्रमा? डेटिङ जान मन कुन हिरोसँग छ र बिहे नै गर्न चाहनु कुन हिरोसँग चाहिँ चाहनुहुन्छ?
यसो म चाहिँ मुभी गर्न कोसँग चाहन्छु भन्दा चाहिँ मलाई चाहिँ एकदमै चक्लेट हिरो भएर होइन आर्यन सिग्देल एकदम मनपर्छ र उहाँसँग चाहिँ मुभी गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर डेटिङ उहाँसँग त्यस्तो चाहिँ छैन मेरो चाहिँ, त्यस्तो त छैन,
होइन, कोही रोज्नु पर्यो तपाईँले नेपाली चलचित्र क्षेत्रका, होइन नेपाली चलचित्र क्षेत्रका कोही एउटा हिरो रोज्नु पर्यो, मानव हिरो रोज्नु पर्यो भने कोसँग चाहिँ डेटिङ जान चाहनुहुन्छ? रोज्नु पर्यो भने कोही पनि छैन नेपाली चलचित्र क्षेत्र बाहेक अन्त कोही छ
छैन है त्यस्तो। अह अन्त भेट्या छैन, भेट्या भए त ल पर्थ्यो होला नि।
अहिलेसम्म? बिहे नै तपाईँलाई बिहेको अफर आयो, जस्तै तपाईँलाई चाहिँ अहिलेका नायकहरूबाट, नेपाली चलचित्र क्षेत्रका नायकहरूबाट चाहिँ अफर आयो भने कुनसँग चाहिँ बिहे गर्नुहुन्छ?
हजुर, बिहेको लागि त अहिलेसम्म मैले सोचेको छैन, त्यही भएर सायद नो नै भन्छु होला अहिले त,
अफर आयो भने सपोज भनेपछि तपाईँलाई अनमोल केसी आएर अफर गरे पनि तपाईँ नो भन्नुहुन्छ।
नो नै भन्छु म।
हामी अन्तरङ्ग कुराकानीमा छौँ यतिखेर र अब हामी चलचित्रको कुराकानीमा जोड्न गइरहेछौँ। फेरि पनि चलचित्र समर्पण तपाईँको लाइफको लागि एउटा टर्निङ पोइन्ट हो, डेब्यू चलचित्र भएको कारणले। यदि यो चलचित्र सफल भयो भने तपाईँ यतिकै पनि सफल हुनुहुन्छ, तपाईँले निरन्तर चलचित्र खेलिरहनुहुन्छ। तर यदि यो चलचित्र सफल भएन, अफसोस यो चलचित्र फ्लप भइदियो अथवा यो चलचित्र त्यति कमाउन सकेन, बक्स अफिसमा सफलता हासिल गर्न सकेन भने तपाईँको आगामी दिनहरूमा चलचित्र आउँछ कि आउँदैन अथवा यो क्षेत्रबाट तपाईँ हराउनुहुन्छ कि हुन्न?
म चाहिँ हराउँदिनँ, सबैलाई मैले यही भन्दै हिँडिरहेको छु होइन। अब समर्पण चल्दैछ पुस 15मा, त्यसपछि कतिको सफलता कतिको असफलता पाउँछ त्यो त त्यसपछि नै थाहा होला। तर सफल भयो भने त म यत्तिकै नै अब भइहालेँ होइन, अगाडि बढिहाल्छु। तर असफल भइहाल्यो केही गरी भने पनि म यो फिल्डबाट हराउन चाहिँ हराउँदिनँ, म यही फिल्डमा कन्टिन्यू गरेर अगाडि बढिरहेको हुनेछु।
अन्तिममा तपाईँसँग तिनवटा प्रश्न बाँकी छ। अब एउटा रोचक कुरा, तपाईँ सुतिराख्नु भएको समयमा बिहान उठ्दाखेरि केटा हुनुभयो भने के भन्नुहुन्छ?
केटा हुनुभयो भने हाँस्छु होला सबभन्दा पहिला, त्यसपछि त के गर्छु त्यसपछि थाहा छैन।
दोस्रो कुरा, तपाईँलाई एउटा अमेरिका जाने डिबी पऱ्यो भने एउटा नेपाली कुनै हिरोलाई लिएर जानुपर्ने तपाईँलाई प्रावधान अप्सन राख्यो र त्यो अप्सनमा तपाईँलाई डिबी पऱ्यो भने कुन चाहिँ हिरोसँग जानुहुन्छ?
हिरो कुन चाहिँ हिरो? प्रदीप खड्का अहिलेको।
प्रेम गीतको प्रदीप।
हजुर,
र अन्तिम प्रश्न, तपाईँलाई चलचित्र समर्पणको बारेमा र तपाईँको पर्सनल बारेमा दर्शकहरूको लागि के जानकारी गराइदिनुहोस्?
समर्पणको बारेमा,
समर्पणको बारेमा र तपाईँको बारेमा पनि।
मेरो बारेमा समर्पणको बारेमा त अहिले पुस 15मा लाग्दैछ नेपाली मुभी, नेपाली कथानक चलचित्र समर्पण होइन, देशभरिको हलहरूमा लाग्दैछ। तपाईँहरू गएर एकचोटि हेरिदिनु होला, के कस्तो छ प्रतिक्रिया दिनु होला भनेर भन्न चाहन्छु। अनि मेरो बारेमा चाहिँ अब जे जस्तो भए पनि म यो फिल्डमा केही गर्छु केही बन्छु भनेर आएको मान्छे होइन, म यही फिल्डलाई कन्टिन्यू गरेर अगाडि बढ्न चाहन्छु। तपाईँहरूको सल्लाह र सुझाव बिना म केही पनि गर्न सक्दिनँ, त्यसैले प्लिज मलाई के कस्तो छ प्रतिक्रिया चाहिँ दिनु होला।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शक तपाईँले हेर्नुभयो फिल्मी फन्दा टिभीमा कार्यक्रम सबैसँग सबै कुरामा हामी नवनायिका रन्जु शर्मासँग सबै कुरा तपाईँहरूलाई सेयर गरिसकेका छौँ र अर्को पटक पनि हामी तपाईँहरूलाई विभिन्न चलचित्रकर्मीहरूसँगको अन्तरङ्ग कुराकानी पस्किने गर्छौँ र रन्जु शर्माले भने जस्तै उहाँले खोजे जस्तै केटा पनि उहाँको लागि मिलोस् र चलचित्र समर्पणले पनि सफलता पाओस्, यिनै कुरा राख्दै तपाईँहरूमा आज बिदा हुन्छु। नमस्ते।
एकदमै भइरहेछ होइन। भर्खर भर्खर हामी काठमाडौँ बाहिर पनि गएर प्रमोसनको लागि नै गएर 2-3 दिन भयो फर्केको, एकदमै बिजी छौँ।
चलचित्र समर्पणमा आउनु भएको छ, डेब्यू गर्नुभएको छ, कतिको गाह्रो भयो चलचित्रमा आउनको लागि अथवा सङ्घर्ष कस्तो रह्यो?
हजुर। त्यति धेरै सङ्घर्ष गर्नु पर्यो आउनको लागि भन्ने त छैन होइन, तर जे होस् सुटिङमा चाहिँ हल्का गाह्रै भएको थियो, फर्स्ट भएको भएर हल्का गाह्रो भएको थियो, तर आउनलाई चाहिँ त्यति धेरै सङ्घर्ष चाहिँ गर्न परेन।
कसरी तपाईँलाई चाहिँ कसरी इच्छा लाग्यो कलाकारितामा आउन अथवा फिल्म खेल्नलाई होइन, अब अरू पनि काम गर्न सकिन्थ्यो, कसरी प्रेरणा कसरी मिल्यो, फिल्ममा आउने सोच कहाँबाट आयो?
हजुर। यस्तो हो, मलाई चाहिँ अहिले अचानक त्यो सोच आएर म आएको होइन होइन, जे होस् मलाई चाहिँ बच्चैदेखिको इन्ट्रेस्ट थियो आउनलाई, मलाई मनपर्छ यो फिल्ड, मलाई मनपर्थ्यो, मलाई इन्ट्रेस्ट थियो बच्चैदेखि होइन। अनि आउँछु एक दिन आउँछु म भनेर त सोचेको थिएँ, तर कहिले भनेर चाहिँ निश्चित थिएन। अब अहिले चाहिँ यही समर्पण नै फर्स्ट हो, त्यो आएँ अब चाहिँ।
फिल्म लाइनमा आउनुभन्दा अगाडि के गर्नुभएको थियो, त्यस्तो नाटकहरू अथवा केही के गर्नुभएको
छैन छैन, त्यस्तो केही नै छैन।
थियो? डेब्यू चलचित्र कतिको आशा छ त अब?
हजुर। आशा त एकदमै धेरै छ होइन, अब फर्स्ट काम पनि राम्रो गर्ने कोसिस गरेका छौँ, अब रेस्पोन्स कस्तो आउला भनेर मात्र कुरिरहेको, तर आशा त एकदमै धेरै नै छ।
चलचित्र समर्पणमा तपाईँले अभिनय गरिसकेपछि तपाईँको क्यारेक्टरले के देखाउँछ अथवा तपाईँको क्यारेक्टर कस्तो खालको छ?
मैले चलचित्रमा गरिसकेपछि समर्पणमा मेरो क्यारेक्टर कस्तो छ भने अहिलेको यङ जेनेरेसनको हिसाबमा होइन, अहिलेका युवा युवतीहरू कसरी जिउन चाहन्छन्, कसरी बाँच्न चाहन्छन्, उहाँहरूको माइन्ड कतिको फ्री राखेर हिँड्न चाहन्छन्, त्यो सबै त्यस्तो खालको क्यारेक्टर छ मेरो। त त्यो हेरेपछि चाहिँ सायद अहिलेको युवा युवतीहरूले चाहिँ कसरी जिउनु पर्दो रहेछ भनेर थोरै म्यासेज पाउनुहुन्छ होला।
चलचित्रमा नायिका भन्नको लागि तपाईँसँग पहिले सम्बन्ध प्रोड्युसरसँग भयो अथवा डाइरेक्टर सम्बन्ध कसरी जुड्यो तपाईँको यो समर्पणमा तपाईँको अभिनय कसरी जुड्यो?
हजुर। यस्तो हो, मैले डाइरेक्टरलाई त सुटिङ स्पोटमै गएर भेटेको होइन, त्योभन्दा अगाडि त मैले भेटेको थिइनँ, तर यसमा जो प्रस्तुतकर्ता हुनुहुन्छ रोजन रखालज्यू, उहाँलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ, उहाँकै थ्रु हो यसमा अभिनय गरेको छु।
अनि चलचित्र विदेशमा पनि सुटिङ भयो होइन, अब रमाइलो गर्नुभयो होला, मस्ती गर्नुभयो होला, कस्तो रह्यो विदेशको यात्रा र सुटिङको सङ्घर्ष?
हजुर। सङ्घर्ष त नेपालमा गर्दा नि गरेकै हो होइन, अनि तर बाहिर जाँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नि, फर्स्ट भए तापनि नेपालमा भन्दा हल्का डिफ्रेन्ट, अनि त्यहाँनिरको मान्छेहरूको ल्याङ्ग्वेज नमिले पनि, ल्याङ्ग्वेज सेम नभए पनि हल्का डिफिकल्ट त भइरहेको थियो होइन, तर जे होस् रमाइलो भयो, राम्रै भयो।
रन्जुजीलाई चलचित्र समर्पण हिट भयो भने अथवा हिट भएन भने यो दुईवटा कन्डिसनमा भोलिका दिनमा कस्तो अवस्थामा भेट्न पाउला अथवा कस्तो अवस्थामा देखिन पाउला दर्शकले?
हजुर। यस्तो समर्पण हिट भयो, राम्रो भयो भने पनि मलाई यही क्षेत्रमा यस्तै रूपमै देख्न पाउनुहुनेछ होइन, यदि भएन या केही प्रब्लमहरू आयो यसमा भने पनि मलाई यस्तै नै देख्न पाउनुहुनेछ यही फिल्डमा।
तपाईँले फिल्म हेर्नुभयो,
पुरा त हेरेको छैन, तर डबिङको टाइममा जे होस् मैले कस्तो काम गरेको छु त्यो चाहिँ हेरेँ।
कस्तो तपाईँको काम चाहिँ कस्तो भएको रहेछ
मैले जतिसम्म गरेको थिएँ राम्रै भएर रहेछ।
भनेपछि पूर्ण आशा तपाईँलाई छ।
हजुर।